के हो त यस्तो? अनि हनी बजार चाहिँ उतै उयो छ, त्यो खैरो खैरो कपाल गरेर। अनि म चाहिँ हनी लभर है, यो घरमा जान्छ। Welcome साथीहरूलाई आजको न्यू भ्लगमा। ल साथी, आज नयाँ लुक्समा ढाका टोपी लगाएर चाहिँ भ्लगमा आइरहेको छु। भ्लग गर्दैछु सिसौवाको गाउँ बस्तीबाट। यो बाटो भएर जाँदैछु है, म चाहिँ अलिक माथि पुगेर आउनुपर्नेछ। त्यहाँ आज चाहिँ म खुदो मौरीको मह, तर त्यो कस्तो मौरीको मह भन्नुहुन्छ भने त्यो चाहिँ एकदमै लोकल भिरमा पाइने भिरमौरीको मह अलिकति औषधिको लागि लिन जाँदैछु। सिसौवा चाहिँ एकदमै लेख लेख पर्छ, अनि यसो डाँडातिर उक्लेको। सुरुमा हाम्रो पुर्खाहरूले चाहिँ यसरी नै भस्मे खोरिया फाँड्दै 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 जङ्गल। मलाई यस्तो परम्परागत अर्ग्यानिक जीवनशैली अलिकति मनपर्छ। मकै रोपिएको छ, यसरी नै टक्क लगाइएको रहेछ। भिरालो भिरालो जग्गा हुन्छ तर एक खालको रमाइलो। ढाका टुप्पीमा सजिएको छ राई केटा, कस्तो देखिएको छ पनि कमेन्ट हानिदिउँ लाट है। यहाँको बारेमा मैले बुझेको सुनेको चाहिँ कस्तो छ भने, नरिसाउनु होला लिम्बू दाजुभाइहरू होइन, यो तथ्य हो, तपाईँहरूलाई पनि थाहा छ यहाँको इतिहास। यहाँ चाहिँ लिम्बू साथीहरूको बस्ती छैन। कारण किन? कारण लिम्बूको पनि यहाँ किपट छ, जग्गा छ, राईहरूले पनि होला, छ, सबैको छ यहाँ। तर उहाँहरू चाहिँ यहाँ बस्न सक्नुहुन्न। एउटै कारण हो, यहाँ उहाँहरू बस्यो भने बिरामी पर्ने, अनि बिरामी पर्दा पर्दै मर्ने त्यस्तो स्थिति हुन्छ अरे उहाँहरूलाई। यो ठाउँ चाहिँ उहाँहरूको लागि त्यस्तो ठाउँ भएको कारणले यहाँ त्यहाँ उहाँहरू बस्नुहुन्न। लिम्बू जाति चाहिँ प्रायः यहाँ बस्दैन, त्यसैले राईहरू बस्छन् यहाँ अलि धेरै। मैले यो सुनेको एउटा कथा हो। यो कति तथ्य छ भन्ने कुराको प्रमाण मैले चाहिँ देखेको छैन, तर त्यस्तो भयो अरे, त्यसो भएको कारणले नआएको अरे, नबसेको अरे भन्ने चाहिँ बुझ्छु। तर यहाँ अब राई गाउँमा बुहारीहरू चाहिँ फेरि लिम्बुनी बुहारीहरू चाहिँ बस्ती नै बस्न, घरमा घर नै बस्नको लागि चाहिँ उहाँहरूलाई फाप सिद्ध हुँदैन भन्ने एउटा कथन छ। त्यस्तो विशेषता बोकेको यो सिसौवा गाउँ, जहाँनिर म उभिराखेको छु र यो भ्लग गर्दैछु। मकै भर्खर छ है, हाम्रोतिर पाकिसक्यो, उहाँ धान रोपिसक्यो पाकेर, हाम्रोतिर चाहिँ अलिकति तल हो नि त। अब यहाँ चाहिँ भर्खर छ, सो यस्तो छ। के हो त यस्तो? कहाँ बस्यो? ए आलु त आलो आलो छ त, कहाँ खनेको ल्याएको? मधेसको बसाइ कस्तो भयो?
गर्मी पाकेर
है, लेकमा आइपुग्यो, अब सन्चो भयो। रुख सबै फाँडिएको रहेछ,
यो त यो के धनीले
भस्मे नै पारिएछ नि त। ल यता चेमसँग भेट भयो। चेमले बाख्रा यहाँ छ चराउँदै हुनुहुँदो रहेछ। उहिलेको पाएको मान्छेहरू खाली खुट्टै हिँड्नुहुन्छ। बलियो है उहिलेको मान्छेहरू। यो बाटो त बिग्रिएछ त हौ। हाम्रो छेम खाली खुट्टा बलियो हुनुहुन्छ अझैसम्म। ल लिङ्गालो मालिङ्गो देखिन थाल्यो, चराचुरुङ्गी कराउँदैछन्। यहाँ ध्वस्तै पारिएछ नि त रुख त। ओहो, र पैयौँ सिलाउने उतिस के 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 कटुस बज्रे सज्रे सबै ढालेछन्। किन ढाले हो पनि थाहा भएन। म चाहिँ चेपा चेपा छेर जाँदैछु। यहाँ अलिकति टेक्ने ठाउँ बनाइएको रहेछ। यस्तो सोत्तर पारेछ, अलैँची रोप्नुलाई फाँडेको अरे। यो दाउरा हाँगा बिगा त दाउरा, अरू चाहिँ काठ कटाउने होला। ल यहाँ चाहिँ काठै काठ राखिएको छ, तर मकी नै भयो बर्खामा पानीले। कसको हो यति धेरै? रुख टल्लै ढालिएको छ यहाँ त माथि, गोलियाकै लाग्यो होला। चराहरूको चिरपिर आवाज मात्रै छ है। लगाइ चाहिँ है, यो चाहिँ हनी हो, खास चाहिँ भिरमौरीको हनी, एकदमै प्राकृतिक अर्ग्यानिक। कुहिरो आएर धुमिरहेको छ। अनि हनी बजार चाहिँ उतै उयो छ, त्यो खैरो खैरो कपाल गरेको उनी हो हनी बजार। यो हनी भिरमा गएर झुन्डिएर काट्ने चाहिँ उनी हो। हनी बजार। अनि म चाहिँ हनी लभर है, यो घरमा जान्छ, आमा पापाको लागि औषधि हुन्छ। ओ हनी बजार, केसँग दिने यो औषधि?
फ्री हो, फ्री। फ्रीको माल।
यो फ्रीको माल गिफ्ट जस्तै भयो। ल ठिक छ, अब लगेर खुवाउनुपर्छ। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ, बिबी ब्लगलाई सब्सक्राइब गरौँ। भिडियो यति नै गर्छु, फेरि भेटौँ ल।